देख्न सक्नुहुन्छ यो काली नदी हरियो। यो चाहिँ
4 बजे सकी पानी फेरि राटा त्यहाँ समोसा बराबर ला 4 बजे सके नु ज्याब ngaमी जा।
ल कुहिरो जति पुरै माथि गयो यहाँको चाहिँ। ल हेर्नुहोस्, यो माथि चाहिँ ऊ अर्खला हो। ए मेहनती। ल हेर्नुहोस् त फाँट कति राम्रो। त पाउने चौतारा अरे, यो चौतारामा चाहिँ डराउनु दिन्छ। हेलो जोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईँहरूको सामु फेरि म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी
12 बजे हिँडेपछि
ठ्याक्कै 12 बजे,
ठ्याक्कै 12 बजे
केही नै हुँदैन। ल हामी चाहिँ माथि बेसीदेखि अब माथि के भन्छ, माथि होइन के माथि, माथि लेकदेखि हामी चाहिँ अब बेसीतिर झर्दैछौँ।
गाउँदेखि लेकदेखि
हाम्रो साथमा मम्मी पनि आउनुभएको छ। बाटै बाटो जान्छौँ अब यहाँ चाहिँ।
लिमी
आया अहिले चाहिँ मैले नि बोक्छु। ल मैले चाहिँ थोरै गाउँको बाटोको भिडियो खिचेर देखाउँछु है। अब मस्तले मम्मी बाबालाई दुःख दिएर खाइयो बस्यो। अब फेरि फेरि आउँछौँ गाउँमा चाहिँ। अब चाहिँ फेरि हामी ढाडबेसीको गाउँमा जाँदैछौँ है। ल
चौपारी हेर यहाँ
पेटो चाहिँ किन बिर्नु भएको?
नो
आउँदाखेरि घाँस लिएर आउने?
माने म लफा लामो
खुर्पुरा
ए साथी अरे मम्मीको खुरपेटो चाहिँ।
साथी हो कि
ल हिमाल देखिएको छ तर यहाँदेखि चाहिँ मधुरो देखियो।
मैको साथी हो यो
ए हो त नि।
म त पुरा अनुहार बेर मात्रै
ल मम्मी, मेरो उता माइतीतिरको मम्मी बुवाले हेर्नुहुन्छ कि कस्तो रहेछ भान्जाको पहाड गाउँ ठाउँ भनेर।
ढाडबेसी
मैले त्यो भने खिचेर उहाँ बेसी गाउँ
बेसी त्यहाँ छ, हामी यहाँ।
बेसी दाम भनामी यो चाहिँ दान के बेसी
देखिसकेँ। ल पारिपट्टिको तनहुँ जिल्ला नि
तन
काली नदी त कुना कुना देख
पुरै काली नदी। ल हामी
त्यो पहिला यो बाटो हिँड्थ्यो है,
यहाँ पानी लिन आएको नि, यो मुनि डोको
यहाँको तलतिर तल
लिएर के खै कहिले हो यहाँ कसको बिहा हुँदाखेरि हो।
यो बाटो उता जाने,
यो कहाँ जाने बाटो?
त्यसरी रातो बाटो
यो हिजो आएको बाटो।
ए हिजोको बाटो यही हो। अच्छा हामी हिजो यही बाटो झरेको।
घर छ त गाउँ छ त गाउँ
ऊ त्यो उतै गएको गाउँमा त्यो ढाडी दिदीहरूको
ए बिर्स्यो म त।
इक्यो नु के त इक्यो स्यात्तिनु नाग्नु इक्यो बारी आलाकी गोर्दानालाई के रातो बारी आचा लामा छोरी के फेरि इक्यो टङ न
होला खाल्टो
यहाँ आएर हामीले सिस्नो खाइएन नि, मासुै मासु। सिस्नो गाडी पुरै
यो पहिला हामी बेसी चुङ्गी खेल्थ्यो, रानी बनमारा भन्छ कि
चुङ्गी रानी बनमारा।
रानी बन्मार तुम्बी के खोला नि
यो यहाँबाट उमा देख्छ, यो ढोडेनी हो, त्यो जङ्गलको लाइन ढोडेनी हो। हिजो हामी यहाँ आएको यो डाँडा निस्केर हाम्रो गाउँ गएको पारिपट्टि तनहुँ हो। त्यो तलबाट चाहिँ कालीगण्डकी कोरिडोर भने तलबाट आउँछ त्यो, त्यहाँदेखि पारी तनहुँ हो। यो बाटो चाहिँ देउडा भन्ने ठाउँबाट चाहिँ माथि गाउँमा आउँछ, यो पाहाडतिर जाने बाटो। यो एकदम रमाइलो ठाउँ, हरियो वन जङ्गल भएको ठाउँ हो। अहिले चाहिँ मान्छे अलिक कम, बस्ती कम भएको कारणले गर्दाखेरि अलिकति चहलपहलहरू अलिक कम छ कि, माहौलहरू अलिक कम। पहिला नत्र एकदम रमाइलो हुन्थ्यो। हामी भर्खर उमेर हुँदाखेरि त यहाँ हल्ला गरेर हिँड्ने बाटो त पुरै हल्ला हल्ला गरेर गीत गाएर हिँड्ने, बाँसुरी बजाएर हिँड्ने।
हामी हिजो हिँडेको त डाँडा है।
अस्ति भैँसी लिएर माथि चढ्नु भएको थियो नि गाडीमा हालेर, याद छ कि छैन? होटलमा थियो, ऊ त्यो घरमा बस्नुहुन्छ उहाँ।
ए ऊ त टिन देखेको।
उहाँ फेरि हाम्रो घर नजिकको चाहिँ अब हिजो भाँडीतिर भएको थियो नि जेठानु गुमा हानेर, उहाँको दाइ हो उहाँको दाइ साक्षी दाइ
ए उहाँ चाहिँ अलि बेसीमा झर्नुभयो चाहिँ।
होइन, उहाँ पहिलेदेखि उतै बस्नुहुन्थ्यो। निधार जेठै चाहिँ खै नि का गाडी भैँसी लाउने है सोमाले कि निसाल
ए
निजा खेमे जिती कोमलले चाहिँ ट्याङ्के यो खोरे हाम्रो खोरे हो,
यो सबै हाम्रो खोरिया हो, यो जग्गा हाम्रो।
अब यो यत्तिकै छोडिदिने।
अब सक्यो।
छोड्ने हो नि।
ए
लाल पूर्जा लेखेको मारे जाउँ, लाल पूर्जा लेखेको होइन।
यसो खोरे हो माले खोरे त माले।
अँ ए
त्यो जग्गा अब यत्तिकै छोडिदिने है।
अब फाँडेर खेतीपाती लाउने सक्दैन के अरे, हामी जा बुढाबुढीले यहाँहरू उतै बस्यो सबै बारी त छोड्यो। बारी त सिबिलगान बारी त डाक्ने मिले छेउ छेउ सरबासमा लिएर उकालो क्याम हो अझ लिली त बाह्र न त के अरे
त्यसलाई झल्की ल्याउनु म जाउँ।
रो रो न के रो माथु चाट औ हुन सोम नारी रो
यो अलि डेन्जर छ
यही बाटो भयो नि जाऊँ न त, म त सक्छु।
होइन, डेन्जर छ अलि भएको होइन। त्यसरी घुम्दैछ अनि
तिला तिचो र म खैन्ता जम्मै
ए
कोसिसी त्योमा जम्मै लो
माल चौध माथि त त्यसो के त केटा चौध
माले तिलाङ आची जाचाले क्या हो नि जम्मै आची जाचो खैनी।
अनि यत्रो उकालो चढ्न त दुःख हुन्छ त दाउरा भारीसित।
यता त कहिले कहिले आउँछ त्यो बाख्रा छ आउँदाखेरि लान्छ अलिअलि।
ए
त्यो डाँडो मामै गोम
दाउरा यो फेरि यत्तिकै काटेको कसैले बोकेर लैजान्न, थाहा पाइहाल्छन् है। ए रुख चाहिँ काट्न पाइएन, ढलेको चाहिँ काटेर लान पाइयो। ए यहाँ सालको रुख ढलेर रहेछ, यो त काटे जस्तो है, काटेर ढल।
काटेर फालेको यो दराटुले लानु त पाउँछ।
ए ए
पछि पछि त पाउँदैन त्यो पनि, अहिले केही समय।
यिनीलाई त सासो त खाती खाती के त यार लाम्नु खान्थ्यो।
अझै यो बल्ल आयो यो ठाउँ। तपाईँले यहाँ डराउनु दिन्छ भने होइन? यहाँ डराउनु दिन्छ र मम्मी, यहाँ डराउनु दिन्छ।
ओइलाहरू दमहरू कोही
ल यो
चौतार
यो यस चौतारको नाम के हो थाहा?
चौतारामा
बाहुन चौतार
बाबुन बाबुन चौतार
बाहुनी चौतारा अरे, यो चौतारामा चाहिँ डराउनु दिन्छ।
भन्नाले पहिला सधैँ दिँदैन कुनै बेला।
पहिला पहिला
यहाँ कोही झुन्डेर मर्नु भएको थियो र?
म मरेको छैन यहाँ त।
यता होइन झ्यामा इटेकमा बाटो अब यस्तो छ, यस्तो ठाउँबाट जाने हो
बा
सक्छौ?
अब
तिनीहरू मिलाएर आएको छन्, सक्छौ नि होइन? अब यस्तै यस्तै बाटो हो, यो बाटो
मिस्दै
म मोबाइल माग्नु भन त
छ। अब मोबाइल बन्द गर। अब
बन्द गर। अब
होइन हिँड्छ
यिनीहरू चाहिँ त्यसलाई तिमीले लुङले दरा दुरु दरा दुरु छानु भएको पारि कि कान यो
हाम्रो गाउँबाट स्कुल हिँड्ने हामी यो पहिला, अहिले पनि हिँड्छौँ बच्चाहरू, बिहान गइसक्यो बच्चा।
हुन्छ धान बेसी पढ्ने बच्चाहरू यो बाटै हो।
होइन, डेन्जर छ यो बाटो।
त्यो भिडियो के पनि बनाउँछ अब
कान सरेन गोरा आर्नु के नमिला राखे गोरा आर्नु के नमिला राखे नाले इस्लाम घोडा बिमा हैरान छन् कि अर्जना माले अलि छापमा वाले त्यो गाउँमा न वाले
अबि साथीहरू डर लाग्यो, my lord.
उनीहरू त दह नु नि हो, यी बुढी कहाँ जेमु लेख्न झ्याउँछ नि।
लो पुरी मु कान जातो जातो जानु फेरि आर्नी सार्नी माझी बुम्नु त आर्नी माझीले हो छेउ लामा बुङ्गुरा मामाले आर्नी चाहिँ जेनार माथि म यिनी भेटले दिने म काम जाका अलिकति हजुर आर्नी र मलाई हुनु काम जाले जाले कुत्रो कुत्रो रात फेरि कोटा राना फेरि इमाङ काजना टोक्रो छोमेत
कुनै बेला स्कुल हिँडेको खोज्नुपर्छ फेरि।
लार नुम राना टिकिरी किङुना जे जे कुत्रो
ओके,
ए बा ल बल्ल यहाँदेखि ढाँट बेसी देखियो। ल हेर्नुहोस् बेसी सहर,
हाम्रो होटल ऊ त्यो निलो ट्याङ्की भएको
निलो ट्याङ्की कुलाकले र नुलो।
लो माथि नै हेर न।
ऊ यहाँबाट कि ओ त रातो घर देखेछ यतापट्टि फर्किएको, रातो सेतो लगाएको, त्योभन्दा यतापट्टि के त्यो तोरी छ है यहाँ बिचमा, टिन र ट्याङ्की, त्योभन्दा अगाडिपट्टि घर हाम्रो
निलो टिन देखेको भन्नु न। ल बल्ल यहाँदेखि बेसी ढाड बेसी सहर देखियो, गाडी हिँडे ह। ल
सबै निलो टिन लाएर चाहिँ।
जम्मकै न तोरी बिरामी डान बेसी लाग्छ। अच्छा
ल फ्यामिली होटेल शीतल कटेज रहेको छ यहाँ चाहिँ, कस्तो राम्रो देखिएको। ल हेर्नुहोस्, यो माथि चाहिँ अर्खला हो, यहाँ चाहिँ ढाड बेसी। ल हेर्नुहोस् दाउरा यहाँ प्रशस्त मात्रामा देखिन्छ। ल हेर्नुहोस् यहाँ घर पुरै यहाँ ढलङ आजभोलि त यहाँ रहेको छ। पहिला स्कुल थियो भने अहिले चाहिँ क्लबको भवन रहेको छ अरे। पहिला पहिला केराघारी त्यहाँ देख्न सक्नुहुन्छ पुरै फाँटमा तोरीबारी, यस्तो राम्रो तोरीबारी। हेर्नुहोस् ज्वाइँ हेर्नु त कति मेहनती। ल हेर्नुहोस् त फाँट कति राम्रो तोरीबारी यहाँ।
हिजो आएको आजै आएको कति
हिजो खिचेकै थिएन नि त। हाम्रो यो चाहिँ ज्वाइँको वर्कसप रहेको छ।
लाखौँ।
हाम्रो ज्वाइँ बाबुको बिचरा कति मेहनत, कति धेरै मेहनती हुनुहुन्छ हाम्रो बाबु चाहिँ। म चाहिँ
नजाने हो त।
थोरै तपाईँ यहाँ बस्नु नि त, म खिचेर आउँछु। बाबु भिडियो गर्दै हिँड्नेछु म। यहाँदेखि पनि हाम्रो घडेरी छ अरे यता चाहिँ। ल हेर्नुहोस्, ओ त्यहाँ झन् पुरै तिन तले घर बनेको छ। ओ त्यहाँ पनि। ल त्यस्तै हो, त्यतादेखि चाहिँ उता म गइनँ। ल यहाँ पुरै म अब यतादेखि फर्केँ। यहाँ चाहिँ पुरै लोकल भाले देख्दाखेरि च्याप्प काटेर झोल बनाएर ढिँडोसँग खान मन थियो। ल म चाहिँ फर्केँ यहीँदेखि चाहिँ। हो पानी हेर्नुहोस् त यहाँ। ल कुहिरो जति पुरै माथि गयो यहाँको चाहिँ, उहाँ चाहिँ पुरै माथि अब ढपक्कै ढाकेर यहाँ चाहिँ घाम देखिन लागिसकेछ। उहाँ चाहिँ पुरै 12 बजे मात्र घाम देखिन पाउँछ। ल हेर्नुहोस् कुहिरो गएको, ए त्यस्तरी पो जाँदो रहेछ। ल छोप्नु त च्याप्प काटेर। यो चाहिँ माइलो बाबाको घर भने यो ठुलो बाबाको घर, यो चाहिँ कान्छो।
Hello, this is Gaurav Mungeli Moga.
लुङ्गेली। म थोरै ठाउँ खिच्न पर्यो।
ढेनाम बिच छ्याले जम्मै का माटो दागरे माबे लागेर म्या याले याले जान टाइम लाग्छ हेत्ते त्यसै। यो त हिसाबमा त नहुने रहेछ हजुर, धेरै त टाइम लाग्ने रहेछ नि मेला डाकरे उहाँ ओ फाटो न्यावर न्याले क्या मैटारमा टाइम लाग्ने रहेछ दिदी।
जाबी बुन्ने, ढाकर बुन्ने,
ए
यसमा चाहिँ निमेको उठ्दैन, नाम्लो बुन्ने,
नाम लोरावटा नान्टा।
कुरी दिन
आर्मको आर्ममा बसेर आर्मको काम गर्ने, निमेको उठ्दैन।
निशा लाग्ने जाग मात्रै
जाके गेछु के
जाके मात्रै कि
जाके मात्र चाहिँ बेले
जाके लाल मलाले।
छिनी चा थालमा इचुरी इलासिया त पुठा काचा भरि जाम थालमा मिठी छ नि चा हान्न बेला हटी पिन गराभरि जामु भेले के गराभरि पार्न मजा मपरीले सब 4 बजेलाई सम्झा हाले घाँसी कि जाके नुच बेला चाहिँ भेले नि न उरी पुठा काचो तरी जाऊ नि 4 बजे नै सकी पानी फेरि राटा त्यहाँ समोसा बराबर ला 4 बजे नै सल्के नु ज्याब nga मिना र जाम नहुले nga सोना र जाम हुले के खा नहुले के।
अब निस्याका अनि 300 रुपियाँ लाउँछु नि रे।
अची कसरी चिन्नु भएन।
माथि नै आइहाले। ए त्यो हल्लर कान्छ मिजाको
ल यो चाहिँ,
जरुर गए ए ल जरुर नसरे ए घुम्नु
ल यो चाहिँ काली नदी। ल हेर्नुहोस्, यो चाहिँ पारिपट्टिको पुरै तनहुँ जिल्ला। मैले चाहिँ पुरै खिच्न पाएन, हेर्नुहोस् मेरो मेमोरी फुल पनि भयो, ब्याट्री पनि थोरै भयो। मैले गाउँठाउँको खिचेर राख्छु भनेको थिएँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो काली नदी हरियो। यो चाहिँ बुलिङटार गाउँपालिका भयो भने यता चाहिँ पारी तनहुँ जिल्ला देवघाट गाउँपालिका रहेको छ।
देवगढ गाउँपालिका
हेर्नुहोस्, हामी चाहिँ बिचको पुलमा आएको छौँ। ल
कुकुर देखेर कराउने हो।
कुकुर देखेर डराउने। ल हेर्नुहोस्, ल हामी कहाँ माछा मार्नुभयो?
माछा मारेछ भन्दा नि
ए उहाँ है, सम्भवै छैन नि। ल काली नदी
मान्छेले यहाँ हामफाल कति
आउनु त। ल हामी चाहिँ अब यस्तै हो, जति छ हजुरहरूलाई देखाइ नै हाल्यौँ। हामी चाहिँ अब
बिचमा हल्लिन्छ।
तनहुँ जिल्ला जाँदैछौँ। थोरै टेकेर यसो आम भनेर यहाँ चाहिँ बाइक आयो। ओ my God, डर लाग्यो, हल्लिने रहेछ। सो यस्तै हो, यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जतिसम्म हजुरहरूलाई प्रस्तुत गरी नै हालेँ। मेरो चाहिँ ब्याट्री पनि 2% छ। यो चाहिँ काली नदी भनेर हजुरहरूलाई मैले चिनाइ नै हालेँ। ल यस्तै हो, ल बाई गरिदिनु। ल बाई।